कस्तो अँध्यारो रहेछ है आज। त्यस्तो अहिलेको वेदर, मेरो प्याज खस्यो, वेदर यस्तै भइरहेछ कि यहाँनिर। त्यही भएर हामीले पनि थोप्पा खाइदिउँ भनेको। ठुमम चाहिँ अलिक नुन कम खानुहुन्छ नि त, अनि कम लाउने बानी गरेर कि कम भएछ। यो कुखुरा कालो पोथी छ नि हाम्रो, कस्तो दामी थोप्पा पो खान्छ त। एकछिनमा देखाउँछु ल, दिन्छ भनेर नि पुरा छेउछेउमा आउँछ क्या। अरे यहीँबाट तेरो कुटेर रिस उठ्दिन्न। यही माथि पो आउँदैछ। मम्मीले बाजे सिकोमा खाँदैछ। म चाहिँ यहाँ 2-3 दिन भएको थियो नि त पानी परेको परेको बिहान बिहान चाहिँ, आज चाहिँ परेन। आज चाहिँ यही तुवालो लागिरहेछ। घरिघरि तुवालो सबै यतातिर पनि आउँछ। कस्तो दामी देख्छ। कागती पनि लिएको भन्दो रहेछ। खानु हतार भइहाल्छ, थोप्पा भयो कि मलाई खानु हतार भइहाल्छ। धेरै थोप्पा लगाएको छु, सुप चाहिँ अलिक थोरै भएछ फेरि। सुप चाहिँ चना मटर अनि आलुको मात्र बनाएको बाजेले। ए अनि यो सीताको चिया बाजेले चाहिँ अदुवाहरू खायो भने बिसाउँछ नि त, त्यही भएर हाम्रोमा आजकल प्लेन खानाहरू भयो, नो मसला। मलाई प्याकेटको मसलाहरू मन नमन पर्ने, बाजेलाई अदुवाले बिसाउने, ठुलो मम्मी नुन कम खाने, बा सबजना सबैजनाले मुकबाङ गर्नु मुकबाङ गर्नु भनेर कति धेरै कमेन्ट गर्नुभएको थियो नि त। म त्यस्तो धेरै पनि खाँदिनँ हो, धेरै चाहिँ मुर्दिनँ, तर त्यही भएर मुकबाङ पनि अनि के गर्नु टाइप क्या, त्यही भएर भिडियोको बिच बिचमा कहिले काहीँ चाहिँ खाएको भिडियोहरू लगाइदिएको क्या। मुकबाङ फेरि आमामा खतरा टाइपले गर्छ नि होइन, कि गम त जान्छ। म चाहिँ त्यस्तो मजाले खाँदिनँ क्या, त्यही भएर होइन न मुकबाङ गर्छ अनि। अस्ति नै उता भक्तपुरमा क्या अस्मिता अनि अन्सुले चाहिँ मुकबाङ गरेको थियो नि त, भरे त मैले चाहिँ ब्याक क्यामेराबाट खिचेँ नि त, अनि भरे त एङ्गलै यस्तो भइरहेको रहेछ। अनि त्यही भएर त्यो भिडियो चाहिँ लगाइनँ मैले। मेबी अस्मिताले चाहिँ लाउँछ होला उसको च्यानलमा, हेरिदिनु होला अरे। नानी छ उसको युट्युब आइडी चाहिँ नानी छ। मेरो ठुलो मम्मीले पुरा हर्क साम्पाङ, बालेन, रवि लामिछाने फ्यान, उनीहरूकै न्युज सुनिरहनुहुन्छ। एनिवे बाई, म ठुलो बाजेलाई थपिदिन्छु, म पनि थपेर आउँछु ल। बाई, यति नै खाएको भिडियो चाहिँ।
किन काट्छ त नि? उठाउनै अप्ठ्यारो छ क्या मलाई त। भद्रघाट के अर्थ ल्याउँथ्यो जमानाको नि।
त निकाल्नु अन्त सार्नुपर्छ।
बिचको।
एउटा अघेनामा हेर छोरा त एउटा मात्रै अगुल्ठो लडाइराख्दा कहिल्यै बन्दैन, कहिले ठासठुसा गर्नै पर्यो, घरमा त्यस्तो भइहाल्छ हो।
पहिला पहिला टिभीले गर्दाखेरि अकालमै ज्यानहरू कति धेरै गुमाउनु पर्थ्यो अरे क्या हाम्रो छ्याप्पा छ्यामाहरू। इभन हाम्रो छ्यामा बज्यू त अहिले सम्झिँदाखेरि टिभी नै लागेर बित्नु भएको भन्नुहुन्छ क्या। आजकल चाहिँ हुन्छ सरकारहरूले चाहिँ यसको टेस्टहरू भयो, यसको मेडिसिनहरू सबै उपचार खर्चहरू सब सरकारले बेहोर्छ अरे क्या। अनि त्यही भएर यो टिभीको यो स्क्रिनिङ प्रोग्राम लाइक यस्तो स्याम्पल्सहरू कलेक्ट गर्ने, खकारहरू के के केहरू हुन्छ नि हो त्योहरू कलेक्ट गर्ने दिन थियो अरे यो। अनि यहाँ बज्यूले चाहिँ हाम्रै घरमा चाहिँ भेला हुनु भन्नुभएको थियो रहेछ कि। अनि त्यही भएर सबै हाम्रो गाउँको बाजे बज्यूहरू चाहिँ भेला हुनुभएको थियो क्या। मेन इम्पोर्टेन्स चाहिँ अलिक बुढाबुढीहरू बाजे बज्यूहरूलाई भन्नु भएको थियो, तर जसलाई पनि यसरी रुगाखोकी चलिरहेछ नि उनीहरू सबैले त्यो स्याम्पल्सहरू दिँदा चाहिँ हुन्थ्यो क्या। अनि तर बाजे बज्यूहरू नै मेनली चाहिँ भेला हुनुभएको थियो, तिप्पातिमाहरू पनि आउनुभएको थियो एक दुईजना। अनि त्यही हो, त्यो दिन टिभीको प्रोग्रामले गर्दाखेरि सबै बाजे बज्यूहरू भेला भएर गफ गर्नुभएको त्यो हेर्दै पनि कस्तो मजा लाग्दथ्यो क्या। त्यो सिनेरी हुन्छ नि, बुढाबुढीको गफहरू सुन्नु यस्तो मजा हुन्छ नि कसम भनेको क्या। म त गफ सुनिराख्नु जस्तो लाग्छ। झन् पहिला पहिलाको त्यो फनी कुराहरू हुन्छ नि, घटनाहरू के के भएको थियो त्यो ह्यानत्यान ह्यानत्यान सब सेयर गर्नुहुँदै थियो क्या बाजे बज्यूहरूले चाहिँ, कस्तो मजा लाग्ने क्या सुन्दै पनि इन्ट्रेस्टिङ लाग्थ्यो। अनि त्यहाँनिर बाजे बज्यूहरू चाहिँ कुरा पनि गर्दै हुनुहुन्थ्यो कि हामी त कति लकी होइन, हाम्रो टाइममा त यहाँनिर यसरी हाम्रै घर घरमा यसरी टिभीहरूको के के रोगहरूको जाँचहरू गर्नु आउँछ, कति लकी हामी त भन्नुहुँदै थियो क्या। अनि यो टिभी चाहिँ नि हाइली इन्फेक्सियस अरे क्या, पुरा हुन्छ नि हावैबाट पनि सर्ने रोग हुन्छ नि, त्यस्तो त्यस्तो भएर पनि पहिला पहिला चाहिँ अति डेन्जरस मान्ने अरे। स्टिल पनि अब हुन्छ नि टाइममा उपचारहरू गरेन भने चाहिँ कति धेरै मान्छेहरू खसिरहेछ अरे। त्यही भएर पनि यस्तो के के क्याम्पेनहरू चाहिँ सरकारहरूले गरिराख्दो रहेछ क्या गाउँतिर चाहिँ। अब उँधोतिर चाहिँ थाहा हुँदैन नि त होइन, क्याम्पेन लाए पनि यता चाहिँ अब गाउँ गाउँमा थोरै थोरै मान्छे अनि ठ्याक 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 थाहा हुने क्या। फेरि यतातिर चाहिँ अब लो लेभलदेखि माथि हायर लेभलसम्मको मान्छेहरू चाहिँ आफ्नै हुन्छ नि के के साइनो परिराख्ने क्या। अनि त्यही भएर पनि यस्तो यस्तो छ है भनेर ठ्याक ठ्याक थाहा हुने क्या। उतातिर चाहिँ अब को कस्तो केही थाहा हुँदैन नि त, अनि त्यही भएर पनि जस्तो लाग्ने क्या मलाई। अनि त्यहाँदेखि चाहिँ मैले रोटी खाजा बनाएर दिएँ डक्टर बाजे बज्यूलाई, अनि सबैलाई दिएँ। अरू पनि बज्यूहरू बस्नु भएको थियो नि त हाम्रो गाउँको बज्यूहरू पनि सबैलाई दिएँ। अनि त्यहाँदेखि बाजेले यो बुन्नु हुँदै थियो नि हो त्यो चाहिँ मैले हेरिरहेको थिएँ क्या, कस्तो इजी नै जस्तो लाग्यो नि त। अनि मैले पनि ट्राई गरेको थिएँ, आउँदो पो रहेछ अरे क्या। यो पार्टहरू चाहिँ इजी, तर त्यो उठाउनु अनि त्यहाँदेखि बिट मार्नु चाहिँ अलिक अप्ठ्यारो छ जस्तो लाग्यो मलाई चाहिँ यो बुन्दाखेरि। एनिवे हस्, rest of the vlog enjoy गर्नुहोला। हस् त बाई, अहिलेको लागि चाहिँ भोइस ओभरबाट अरे क्या। अब डोकोहरूलाई त पोते सोते चाहिने रहेछ, अनि केटी मान्छेलाई चाहिँदैन त लाली पाउडर पोते होइन भन्नु त।
यो पोते लगाएको नलागेको डोको त नबोक्नु अरे।
ए हो र?
त्यसो पनि एकपल्ट डोको पनि पोते बिनाकै बनेको छु। टन्नै माऱ्यो फुकाउँदा फुकाउँदा।
धान कुटाउनु आज चाहिँ मकै पिसाउनु, धानहरू चाहिँ कुट्नु अनि किन मकै चाहिँ पिस्नुहुन्छ? मकै पनि कुट्नु, मकै चाहिँ किन पिसाउनु क्या? एनिवे खोइ अङ्कल हुन्न? अङ्कल अङ्कल हाम्रो घरदेखि आइपुग्यो आज त जानु।
बस बढी भइरहेको रहेछ बरुवा गयो नि।
ले धुवै धुवा निस्किरहेको।
यो बिग्रेको रहेछ क्या हाम्रो। त्यति त भएन अब साधन यो लोड भएको छ कि यसको।
मकै चाहिँ थियो कति दुईवटा 1.5 थियो। अनि धोक्रो चाहिँ फेरि यत्रो क्या 50 केजीको बोरा लग्यो अरे। आइयो कति हाँस्नु। एनिवे मकै पनि पिसहरूले। Okay bye bye. लिची देखिन चाहिँ रातो देखिरहेछ तर अमिलो। मितबाको छोरा रहेछ कि।
लु।
लिची पाकेको भन्दो रहेछ। लिची रातै देखेर क्या सबैले पाएको भन्दो रहेछ।
त्यही त।
भरे अमिलो न अमिलो खाँदैछ। गुलियो भए त हामी नै खाइसकिहाल्छौँ नि।
त्यही त, त्यसै बसुन्जेल भरे घाममा।
थिएन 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 थिएन।
कहाँबाट ल्याएछ?
मित बुवाको उसले चाहिँ
यो काँचो एक दुईवटा खाऊ है। आफूले मातेको उहरूले मातेको पनि निको हुन्छ।
यसले त
अहिले चाहिँ पिरो होला। कसरी बनाइदिउँ?
नुन लगाउनु पर्छ कि किन नुन लगाएको?
खाइछ सुन्दा।
फरक हुन्छ नुन लगाएको त, पाकेन त फ्याक्टै भएन।
ज्ञानेन्द्र शाही आजु देउबा तत्त र मम अरे। आजु देउबा भनेको देउबाको बुढी होइन? तत्त र ममै भयो।
आज चाहिँ म के अरे यो ढुङ्गामा मासु पोल्दैछु कि, अनि सुरुमा चाहिँ क्लिन गर्नुपर्छ अरे सानो टुक्रा मासुले यसरी अरे कि।
ढुङ्गामा पोलेको मासु त भन्छ कि, तर यो त अलिक फ्राई गरेको जस्तै भएन र। मलाई त्यस्तै लाग्छ कि, लाइक I don't know तपाईँहरूलाई कस्तो लाग्छ, बट मलाई चाहिँ त्यस्तो लाग्छ। मैले चाहिँ यहाँनिर यो ढुङ्गाहरू धोएर मासुहरू काटेर म्यारिनेट गरेर छोडिदिएर यो ढुङ्गा धोएर ढुङ्गालाई पनि यहाँ ताप्नु तताउनु छोडेर पर अचारहरू बनाउनु गएको थिएँ कि अचार अनि भातहरू बस्यो होइन। भएर मासु चाहिँ लास्टमा पोलेको कि पोल्यो भने चाहिँ फ्राई गरेको भने म यसमा नि पोलौँ कि जस्तो लागेको थियो मलाई चाहिँ, तर फेरि खै ढुङ्गामै फेरि पोल्यो लास्टमा चाहिँ। यसमा नि पोल्दा भइहाल्छ नि होइन, उता भक्तपुरमा हाम्रो त्यो के अरे बोडेमा पोले जस्तो।
तर मैले चाहिँ फेरि लास्टमा यसमै पोलेँ, खै किन हो। आज फेरि फेरि ढिलो पनि भयो कि, किन भन्दाखेरि त्यो टिबीको लागि त्यो टेस्टहरू गर्नुको लागि हाम्रै घरमा चाहिँ त्यो प्रोग्राम गर्नुभएको थियो नि त। अनि त्यही भएर अब कति 4 बजे 4 बजेतिर त बल्ल सक्नुभयो थियो तेरो जस्तो, त्यतिखेरैतिर सक्नु भएको थियो नि त। अनि त्यहाँदेखि बाजेहरू यताउता बाजे टुक्का टुम्माहरू को कोहरू आउनुभएको थियो, अनि यसो चिया सिया होइन, अनि त्यही भएर पनि आज ढिलो खाना चाहिँ। तर यतापट्टि चाहिँ छैन फेरि। यसरी चाहिँ यसको मुनिको त्यो यसरी चाहिँ नि पारो भने छाला मजाले रपिन्छ क्या। अनि छाला रपाउनुको लागि चाहिँ त्यस्तो गरेको। यहाँनिर थोडा साह्रो उछिटेर थोडा साह्रो पोलेको छैन, मासु खानु मात्रै भन्नु चाहिँ यहाँ पोल्नेलाई थोडा साह्रो पर्छ। धुवा उस्तै होइन, उछिटेर पोल्नु उस्तै, के भन्नु। एनिवे गोइङ गुड। बोसो अहिले चाहिँ सबै आगोमा चुहुनु थाल्यो कि, अनि आगो ठुलो बल्नु थाल्यो, हुर्र बलेर अहिले सबै आगो लाग्नु बेर छैन। खोइ सानो बनाउँछु ल आगो।
खाइदिएको अब चाहिँ भात अचार मासु।
अलिक दिउँसो बिहानको खानामा भएको चाहिँ म खाएको पनि भिडियो गर्थेँ कि, अहिले चाहिँ क्वालिटी नराम्रो आउँछ नि त, त्यही भएर। Okay, bye, see you.